नमो देव्यै महादेव्यै शिवाय सततं नमो नमः प्रकृतिभद्राय नियता प्रणतास्पदम्।
रञ्जन सरलाई हेरेको फोटो खिचिदिनुहुन्छ भनेर।
आमामामा।
त्यो पिङ्का राख्नेलाई।
जीवनको बाटो भन्थे घाम र छाया छाता
ए, यो कुसन किन राख्नु पऱ्यो? सिटै अट्दैन यहाँ मान्छे।
हेलो, आज हामी त्यही सिन्धुली गढीमा रहेका छौँ। सिन्धुली गढीमा दुईवटा गढी रहेका छन्, एउटा सानो गढी र अर्को ठुलो गढी रहेको छ। ऐतिहासिक एवं नेपाल एकीकरणको एउटा महत्त्वपूर्ण सन्दर्भ जोडिएको सिन्धुली गढीका लागि एभरेस्ट इटिभी।
यो एकैचोटि खोलिदियो भने त अनि उता
इन्डिया बगिहाल्छ।
इन्डिया डुबाउँछ।
सबै हो भारतीय सरकारसँग आदेश त्यसको सबै छ। स्टाफहरू यताको कर्मचारीहरू सबै स्टाफ इन्डियाको हो। नेपाल सरकारको मात्रै देखभालमा राखेको छ, वारी पनि पारी पनि।
कति कक्षा पढ्छ? हँ?
दुर्गा। कति कक्षामा पढ्छौ? जिरोमा।
पढ्दैन?
पढ्छु।
कतिमा पढ्ने? तिनमा। तिमीहरू पढ्दैनौ?
पढ्दैन।
किन नपढ? स्कुल जानु मन लाग्दैन? मन लाग्दैन? अनि अहिले स्कुल नगयो भने त भोलि अनि खत्तम हुँदैन?
छुट्टी छ नि त दसैँको।
ए।
क्या रोक्दै खिच्नुपर्छ कि के छ?
एकछिन हजुरकोलाई त्यो मोबाइलको सम्बन्ध विच्छेद गराएर मेरो टक्राइदिनु पर्यो।
अनि इलाम कति बजी जान्छौँ यहाँबाट?
खाना खाने बित्तिकै
अनि कति बजी पुग्छौँ हामी इलाम?
रातको 8 बजे।
त्यस्तै होला।
अन्डरग्राउन्ड इलाम खै के हो?
पाँचथर छिर्नुभयो तपाईँहरू, जहाँ तपाईँले उभिराख्नु भएको छ यो भनेको तपाईँको इलाम र पाँचथरको बोर्डर हो।
हजुर
अनि स्पेसली यो ठाउँलाई चाहिँ तपाईँलाई राँके भनेर चिनिन्छ।
हजुर
अनि यहाँबाट चाहिँ तपाईँले यो पाँचथर डिस्ट्रिक्ट परिन्छ, प्लस यो फागुनन्द गाउँपालिका 3 हो।
हजुर हजुर
अनि यो भनेको पूर्वकै अब कालोपत्रे बाटोमा पनि सबभन्दा हाइटमा चाहिँ भएको छ, यसलाई नै गर्ने गरिन्छ।
हजुर हजुर
यहाँबाट तपाईँलाई लगभग 15 मिनटमा जाँदाखेरि जुन चाहिँ एउटा सिलौटे भन्ने ठाउँ पाउँछ, जसलाई पौवा भन्ने भनिन्छ।
हजुर
त्यहाँबाट तपाईँले चाहिँ हिमशृङ्खला जति छ एकदम क्लियरली देख्न सक्नुहुन्छ।
हजुर।
त्यसपछि तपाईँ अर्को भनेको फिदिम, जो हाम्रो यहाँको जिल्ला। यो राँके बजार भनेको तपाईँको विशेष गरेर चाहिँ हाम्रो घिउ, छुर्पी र अकबरे खुर्सानी।
हाम्रो गाउँको खान्छु यहाँको त मलाई
कुन ढिकै यो? यसो ढिका ढिका पऱ्यो हो।
वाह,
खुर्सानी हाल्नु न त फाल्तु त्यहाँ। ऊ यहाँ आयो पर्दैन कि?
आयो आयो।
स्कर्पियो त गइरहेको छ अरे त, हाम्रो मान्छे छ कि माथि?
भन्नु सकिएन दाइ, किनकि अब खर्च ज्यादा आउँछ स्कर्पियोहरूको होइन, तपाईँहरू बरु भाडा तिरेर जाने चाहिँ ठिक छ।
भोक नलागेर हो कि टेन्सन बढी भएर हो कि
अथवा कति छोरी खाँदा हेर्न, अहिले बिरामी हुँदैन नि त उहाँ।
यहाँ छोरे खान भइरहेछ। मलाई बाटो होइन जस्तो लाग्छ
हामी रङबाट आयौँ क्या हो?
सर।
गाडी कहाँ अल्मलियो जस्तो हुन्छ है, गाडी चाहिँ।
Feeling heart attack.
एकदम रमाइलो।
गाह्रो भयो कि रमाइलो भयो?
रमाइलो भयो।
रमाइलो भयो। सर, हिँडाइ कस्तो छ?
एकदम रमाइलो भयो।
एकदम
हिँडेको फिलै भएन, हिँडेको फिलै भएन।
एक घन्टा पछि आउनुभएको छ?
Feeling awesome.
Feeling awesome. जीवन सर, के डोको लिएर बोक्न त रमाइलो छ?
बाटो बाटो एकदम ठिक छ, उकालो चढेको एकदम बेस्ट, एकदम रमाइलो लाग्यो।
ठिक छ,
एकदम रमाइलो भएको छ, आनन्द भएको छ, यति बल र ऊर्जा प्राप्त गरेको छु कि है, यस्तो आफूलाई शक्तिशाली कहिले फिल गरेको थिइनँ मैले, यस्तो इन्जोय पनि भइरहेको छ मलाई चाहिँ।
यहाँ अहिले फेदीमा यसो भरिया काम गर्दै पेट पालन भइरहेछ। त्यस्तै एक दुई पैसा बटुल्दै बसिरहेको। अब के गर्नु, गरिबी जिन्दगी यस्तै छ, जसरी पनि पेट पाल्नु पर्ने हुन्छ, त्यस्तै छ सर। रुनु मन लाग्छ है। अब बाजे बोजू हिन्जेलसम्म रमाइलो थियो। जुन दिनदेखि अब बाजे बोजू ढलेपछि सौतेनी आमाको अरिन खटिनमा बस्नु निकै गाह्रो हुन्छ। सौतेनी आमा भनेको अब सबैको उस्तो हुँदैन, कसैको कस्तो हुन्छ, भाग्य भनेको अब सबैको उस्तो हुँदैन, त्यस्तै हो सर। दुःख भनेको यस्तो रहेछ सर, अब के गर्नु, अब आफ्नो मान्छे गएपछि कोही हुँदैन रहेछ, त्यस्तै हो सर। यस्तै अब दुःख गरेर एक दुई पैसा बटुलाएर त सुख गर्ने हो नि होइन। अब त्यतिकै बसिरह्यो भने एक पैसा नै हुँदैन, अलिअलि दुःख गरेर अब एक दुई पैसा बटुलाएर भए पनि केही भइरहेछ अहिलेसम्म पेट पालन चाहिँ।
अब पाथिभराको अझै द्रुत गतिमा चाहिँ विकास हुँदै गयो। यहाँ चाहिँ अब दर्शन गर्न आउनेहरूको चाहिँ धेरै महिमा बढ्दै गयो। र अब यसमा चाहिँ मैले आफूले अनुभव गरेको, यो क्षेत्रमा बसोबास गरेको आधारमा चाहिँ मैले के पाउन सकेको छु भने, र अब तीर्थयात्रीहरूलाई आफू व्यवसायी भएर उहाँहरूलाई पकाएर दिने क्रम पनि जारी र उहाँहरूलाई खुवाउने पर्ने कुराहरू पनि। र मैले कतिपय तीर्थयात्रीलाई सोद्धाखेरि तपाईँहरू किन यसरी पाथिभरा आउनुहुन्छ, पाथिभरामा तपाईँहरूले के पाउनु भएको छ भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ भने, हामीहरूले धन मागे धनै दिनुहुन्छ, सम्पत्ति मागे सम्पत्ति नै दिनुहुन्छ, शिक्षा मागे शिक्षै दिनुहुन्छ, छोरा मागे छोरै दिनुहुन्छ, सन्तान नभए सन्तानै दिनुहुन्छ, धन सम्पत्ति नभए पनि धन सम्पत्ति नै दिनुहुन्छ। र जे जे माग्नुहुन्छ उहाँले पाथिभरालाई कबल गरेर भाकल गरेको कुरा चाहिँ जे पनि अलौकिक शक्तिका आधारमा चाहिँ उहाँले जे माग्यो त्यही पुरा रूपमा चाहिँ पूर्ण रूपमा प्राप्त गर्ने भएको कारणले गर्दा पनि यहाँ चाहिँ विशेष गरी पाथिभरा मन्दिरमा घुइँचो लाग्ने कारण त्यसरी पनि छ। यसमा चाहिँ साउन पनि भन्दैनन्, मङ्सिर पनि भन्दैनन्, भदौ पनि भन्दैनन्, जाडो पनि भन्दैनन्। यो चाहिँ अहिले विशेष गरी तीर्थयात्रीमा चाहिँ 12 महिना यहाँ दर्शन हुन्छ। र पाथिभरा मन्दिरबाट संसारकै तेस्रो उच्च हिमाल कञ्चनजङ्घा पनि देखिन्छ। र यहाँका पूर्वाञ्चलका जो अहिले लिम्बुवान राज्य भनेर मानिरहेका लिम्बू जातिहरूको पूजा गर्ने ठाउँ फक्तालुङ कुम्भकर्ण भन्ने ठाउँ पनि त्यो पाथिभरा मन्दिरबाट देखिन्छ। र हाम्रो पाथिभरा देवी, हाम्रो पाथिभरा माता जुन पञ्चकन्या देवी छन्, संसारकै उत्कृष्ट देवी हुन् भनेर हामीहरू यसरी पनि तपाईँहरूलाई भन्न चाहन्छौँ।
मलाई त यस्तो सजिलो भएको छ कि, यस्तो सजिलो भएको छ।
हिजो अस्ति दिन बेलुका अलिकति
दिपक सर, गाह्रो भएको त?
नो गाह्रो, नो गाह्रो।
नो गाह्रो। भाइहरू, पेट कति गाह्रो भएको?
एकदम रमाइलो।
रमाइलो। हाम्रो बाबु बिचरा।
अब तेर्सो छ अरे।
अब धेरै मिनट बाँकी छैन।
फाइनली हामी 3 घन्टाको लामो यात्रापछि मन्दिरमा आइपुगेका छौँ र आउने बित्तिकै हामीले यहाँको दृश्यले यति मनमोहक बनाएको छ कि देख्न सक्नुहुन्छ। हामीले चारैतिर हिमाल देख्न सक्छौँ। बिहानी भर्खरै हुँदैछ।
माता जगतजननी पाथिभरा आमाको दरबारमा भक्तजनहरू अहिले अब नवरात्रको सिजनमा यहाँ आइराख्नु भएको छ। पाथिभरा भनेको चाहिँ माता पार्वतीले चाहिँ शिवजीको तपस्या गरेर जुन बस्नुभएको थियो, शिव र पार्वतीको मिलन भइसकेपछि ब्रह्माजीको श्राप अनुसारले कुमार जन्मेपछि चाहिँ तारकासुरको मृत्यु हुने भएको हुनाले उसले तारकासुरले चाहिँ माता पार्वतीको ध्यान भङ्ग गर्नका लागि भौमासुरलाई यहाँ पठाएको हुनाले भौमासुर आवाज साथ आएको हुँदा माता पार्वतीजी झस्किनुभयो। झस्किँदाखेरि उहाँकै शरीरबाट पाँचवटी कन्याको रूपमा उत्पत्ति गरेर अब भौमासुरलाई यहीँ खतम गर्नुभयो। त्यस पछाडि धेरै काल पछाडि अरे शिवजीले जब मातालाई दर्शन दिइसकेपछि माता पार्वती चाहिँ यहाँबाट जानुभयो। तिनै पञ्चकन्याको चाहिँ यहाँ बास छ। सत्ययुगमा त्रेता द्वापर पूजा भएन। कलियुगको सुरुमा कलौ चण्डी विनायकौ भनेर भनिएको छ। कलियुगमा गणेश, हनुमान र देवीको चाहिँ अत्यन्तै शक्ति प्रबल हुने भएको हुनाले माताले चाहिँ भेडीगोठको भेडाहरू लुकाइदिएर म यहाँ छु भनेर पूजा विधिहरू सिकाइदिएर त्यस पछाडि चाहिँ यहाँ पूजा भएको छ। वास्तवमा पाथिभरा भनेको चाहिँ यो ठाउँको नाम हो, देवीको नाम भन्दा पनि यो ठाउँको नाम हो।
पार्वती पाथिभरा
हामी एउटा प्राकृतिक शिवलिङ्गमाथि हामी यो डाँडो एउटा प्राकृतिक शिवलिङ्ग पनि हो।
पार्वतीकै नामबाट जस्तो
हामी त्यसैमाथि अहिले उभिरहेका छौँ।
पाथिभरा पनि
माता यहीँ विराजमान हुनुहुन्छ।
पार्वतीकै ध्यानले गर्दाखेरि पाथिभरा भयो।
हजुर हजुर, माता पार्वतीको पार्थिव शरीर बसेको हुँदा पार्थिव भराबाट पाथिभरा भयो।
पाथिभरा।
पुष्पाजी, कस्तो महसुस भयो पाथिभरा देवीको दर्शन गर्दा पाउँदाखेरि?
एकदमै रमाइलो। यति गलेको थियौँ हामी होइन, तलबाट आउँदाखेरि माथि आएको त त्यो गलाइ कहाँ पुग्यो कहाँ पुग्यो।
नर्मल खालको लेक लागेको गरेको त्यस्तै खालकोले हेर्न सकिन्छ। फर्स्ट एडको सेवा मात्रै हामी उपलब्ध गराउन सक्छौँ। त्यस्तो साह्रो भए हामी तलसम्म पुर्याउने व्यवस्था गर्न सकिन्छ।